येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको यो बाइबल अध्ययन अथवा साबत स्कुल पाठ अध्ययनमा तपाईहरूलाई स्वागत छ। केही हप्ताहरूदेखि हामीले एउटा विषयमा रहेर अध्ययन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, जसलाई महान विवाद भनेर भनिन्छ। र यो महान विवादको अध्ययनमा आजको पाठसम्म आउँदै गर्दाखेरि हामीले के के कुरा सिक्यौँ त, एकचोटि हेरौँ न। एउटा युद्ध जो अहिले देखिएका सबै युद्धहरूको मूल कारण हो, महायुद्ध जो स्वर्गमा सुरु भयो। परमेश्वर र शैतान बीच भएको त्यो युद्ध स्वर्गबाट पृथ्वीमा बसाइ सर्यो। शैतानले अब सिधै गएर परमेश्वरलाई स्वर्गमा आक्रमण गर्न पाउँदैन थियो, ऊ हारेको थियो परमेश्वरसँग। त्यसै कारणले उसले यस पृथ्वीमा हाम्रा पहिला अभिभावक आदम र हव्वालाई भ्रमद्वारा आक्रमण गर्ने प्रयास गर्यो अनि आफ्नो झुट र भ्रममा पार्न ऊ सफल पनि भयो। र इतिहासदेखि अहिलेसम्म शैतानले परमेश्वरका मानिसहरूसँग युद्ध गरिरहेको छ। परमेश्वरले आफ्ना अगमवक्ताहरू पठाउनुहुन्थ्यो, ती अगमवक्ताहरूलाई उसले सतावट दिँदथ्यो, उसले यातना दिँदथ्यो, उसले मृत्यु दिँदथ्यो। त्यति मात्र नभएर परमेश्वरका विश्वासीहरूको विश्वासको सार पवित्र धर्मशास्त्र बाइबललाई पनि कसरी उसले सतावट गर्यो र कसरी पवित्र धर्मशास्त्र बाइबल मानिसहरूको हातबाट खोसेर अथवा दिमागबाट खोसेर मानिसहरूलाई भ्रममा पार्यो भन्ने कुरा हामीले आजसम्म हेऱ्यौँ। तर आज हामी अध्याय 9 आउँदै गर्दाखेरि अर्को एउटा विषयमा छलफल गर्नेछौँ जो शैतानको आक्रमणको केन्द्रबिन्दु बनेको छ, परमेश्वरको व्यवस्था अथवा परमेश्वरका 10 आज्ञाहरू। यो विषयको अथवा यो अध्ययनको मूल पद रहेको छ प्रकाशको पुस्तक 12 अध्यायको 17 पद, जहाँ यसो लेखिएको छ, तब त्यो अजिङ्गर त्यस स्त्रीसँग क्रोधित भयो र त्यसका बाँकी सन्तानसँग युद्ध गर्न गयो, अर्थात् तिनीहरूसँग जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिँदछन्। शैतानले आफ्नो रिस र आक्रोशमा अब जो जो मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्दछन् ती मानिसहरूलाई आक्रमण गर्न खोजिरहेको छ। उसले अबको युद्ध ती मानिसहरूको विरुद्धमा डिक्लेयर गरेको छ जो मानिसहरू परमेश्वरका व्यवस्था अथवा परमेश्वरका आज्ञाहरू पालन गर्दछन्। तर परमेश्वरको आज्ञा पालन गर्नेहरूप्रति किन यति धेरै रिस, किन यति धेरै आक्रमण? के छ परमेश्वरको व्यवस्थामा अथवा परमेश्वरको आज्ञामा कि शैतानले ती आज्ञा पालन गर्ने मानिसहरूलाई सतावट दिन खोजिरहेको छ? परमेश्वरले एकपटक यूहन्नालाई एउटा दर्शन दिनुभयो। त्यो दर्शनमा उहाँले स्वर्ग कस्तो छ, स्वर्गको राज्य कसरी चल्दछ, स्वर्गको शासन प्रणाली कस्तो छ र स्वर्गको शासन प्रणालीको केन्द्रबिन्दु के हो भनेर देखाउनु भयो, जुन प्रकाशको पुस्तक 11 अध्यायको 19 पदमा हामी पाउँदछौँ, जहाँ यसो लेखिएको छ, स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो। यो दर्शनमा जब स्वर्गको ढोका खोलियो तब परमेश्वरले स्वर्ग कस्तो छ, स्वर्गको शासन प्रणाली कस्तो छ, कसरी स्वर्ग र त्यसमा रहेका कुराहरू चल्दछ भनेर मानिसहरूलाई प्रकट गर्नुभयो।
र त्यो दर्शाइएको दर्शनले यो सत्यता प्रकट गर्दछ कि त्यो स्वर्गको बीचमा अथवा महापवित्र स्थानको केन्द्रबिन्दुमा एउटा सन्दुक रहेको छ, करारको सन्दुक अथवा परमेश्वरका आज्ञाहरू, परमेश्वरका 10 आज्ञाहरू परमेश्वरको सिंहासनको बीचमा रहेको छ। परमेश्वरको करारको सन्दुक त्यो स्वर्गको महापवित्र स्थानको मुख्य केन्द्रबिन्दु बनेर बसेको छ भने के परमेश्वरका आज्ञाहरू, परमेश्वरका व्यवस्थाहरू येशू ख्रीष्ट त्यो क्रुसमा मर्दै गर्दाखेरि येशू ख्रीष्टको त्यो मृत्युपछि रद्द भएको थिएन र? परमेश्वरका आज्ञाहरू के स्वर्गमा पनि अनन्तसम्म रहिरहन्छन् र जसरी यो प्रकाशको पुस्तकले भन्यो? साँच्चै नै परमेश्वरका आज्ञाहरू अनन्तका छन्। भजन संग्रहको पुस्तक 19 अध्यायको 9 पदले यसो भन्दछ, परमप्रभुको भय स्वच्छ छ, अनन्त कालसम्मै स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। परमेश्वरका आज्ञाहरूको महत्त्वको बारेमा येशू ख्रीष्ट आफैले मत्तीको पुस्तक 5 अध्यायको 17 र 18 पदमा यसो भन्नुभएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द होइन, तर पूरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। परमेश्वरका आज्ञाहरू रद्द अथवा अबदेखि पालन गर्नु पर्दैन भन्ने हेतुले येशू ख्रीष्ट आउनु भएन। तर येशू ख्रीष्ट स्वयंले जब उहाँ आउनुभयो, परमेश्वरका आज्ञाहरू पूर्ण रूपले उहाँले पालन गरेर हामीलाई एउटा उदाहरण छोड्नुभयो। र हामीहरू जो उहाँका विश्वासीहरू हौँ, हामीलाई पनि उहाँले परमेश्वरका ती आज्ञाहरू पालन गर्नुपर्छ भनेर एउटा आह्वान छोडेर जानुभयो। यूहन्नाको पुस्तक 14 अध्यायको 15 पदमा यसो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। परमेश्वरले दिनुभएका आज्ञाहरूले परमेश्वरको चरित्र र उहाँको स्वभावलाई प्रकट गर्दछ। एकचोटि फेरि यी 10 आज्ञाहरूलाई हेरौँ न। यी सबै 10 आज्ञाहरूले हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर दर्शाउँदछ। तर जब हामी यी 10 आज्ञाहरूको कुरा गर्दछौँ, धेरै मानिसहरूले एउटा प्रश्न गर्दछन्, के हामी अनुग्रहको समयमा छैनौँ र? के हामी अनुग्रहद्वारा बचाइएका होइनौँ र? यदि हामी अनुग्रहद्वारा बचाइएका हौँ भने परमेश्वरका आज्ञाहरू अब हामीले पालन नगर्नु पर्ने होइन र? बाइबल धर्मशास्त्रले स्पष्टसँग हामीलाई बताउँदछ कि हामी अनुग्रहद्वारा बचाइएका छौँ। हाम्रो मुक्ति अनुग्रहबाट मात्र सम्भव छ। एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा यसो लेखिएको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यदि हामी अनुग्रहद्वारा बचाइएका छौँ भने के अबदेखि हामीले परमेश्वरले दिनुभएका आज्ञाहरू पालन गर्नु पर्दैन त? यही प्रश्नको उत्तर पावल प्रेरितले रोमीको पुस्तक 6 अध्यायको 1 र 2 पदमा यसरी दिँदछन्। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु?
हामी बचाइन वा मुक्ति पाउनको निम्ति भनेर परमेश्वरका आज्ञाहरू पालन गर्दैनौँ, तर अनुग्रहद्वारा परमेश्वरले हामीलाई मुक्ति दिइसक्नु भएको छ। त्यस कारणले हामी परमेश्वरका आज्ञाहरू पालन गर्दछौँ। परमेश्वरका आज्ञाहरू अनन्तका छन्, ती बहुमूल्यका छन्। जो मानिसले परमेश्वरका आज्ञाहरूलाई अनुभव गरेको छ, परमेश्वरका आज्ञाहरूमा रमाउन सिकेको छ, त्यो मानिसलाई परमेश्वरको आज्ञाहरू भार हुँदैन, बोझ हुँदैन। त्यो मानिसलाई परमेश्वरको आज्ञाहरू एउटा मिठास हुँदछ। हामीले हेर्न सक्छौँ कसरी पुरानो नियममा भजन सङ्ग्रहको पुस्तकमा मानिसहरूले परमेश्वरको आज्ञालाई लिएर कविताहरू लेख्दथे, गीतहरू गाउँदथे, उनीहरू रमाउँदथे, किनभने परमेश्वरको आज्ञाले मानिसहरूको हृदयमा आनन्द दिलाउँदछ, शान्ति दिलाउँदछ, खुसियाली दिलाउँदछ। परमेश्वरका आज्ञाहरू हाम्रो निम्ति एउटा रक्षक जस्तै हो, जसले हामीलाई खतरादेखि बचाउँदछ, जसले हामीलाई खतरादेखि सुरक्षा दिँदछ र हामीलाई जोगाउँदछ। परमेश्वरका आज्ञाहरूले परमेश्वरको चरित्र कस्तो छ भनेर प्रकट गर्दछ र परमेश्वरका आज्ञाहरूले हामीलाई जोखिम र खतरादेखि बचाउँदछ। तर परमेश्वर र शैतान बीच भएको यो युद्धमा शैतान चाहन्छ कि हामीले परमेश्वरका आज्ञाहरू भङ्ग गरौँ। शैतान चाहन्छ कि हामीले परमेश्वरका आज्ञाहरूप्रति अविश्वास भएर हिँड्न सकौँ। हामीले फेरि यी 10 आज्ञाहरूलाई हेऱ्यौँ भने यी 10वटा आज्ञाहरूमध्ये कुन चाहिँ आज्ञालाई शैतानले सबैभन्दा बढी आक्रमण गरेको हामी पाउँदछौँ? कोही विश्वासीहरूले यी आज्ञाहरू हेर्दछन् र पढ्दछन्, जस्तै हत्या नगर्नु, अनि उनीहरू विश्वास गर्दछन्, हो हामीले यो पालन गर्नुपर्छ, मानिसहरूले हत्या गर्नु हुँदैन, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि फेरि अर्को आज्ञा हेर्दछन्, चोरी नगर्नु, 10 आज्ञा मध्ये एउटा आज्ञा। अनि फेरि भन्दछन्, हो हामीले चोरी गर्नु हुँदैन, परमेश्वरको आज्ञा मान्नुपर्छ। अनि अरूले भन्दछन्, तैँले व्यभिचार नगर्नु भन्ने आज्ञा हामीले पालन गर्नुपर्दछ, यो आज्ञा सबैले पालन गर्नुपर्दछ। आफ्नो आमा बुबाको आदर गर्नु, यो आज्ञा पनि हामीले पालन गर्नुपर्दछ। तर मानिसहरू जब यो चौथो आज्ञा अध्ययन गर्दछन्, चौथो आज्ञा पढ्दछन्, जुन आज्ञामा तैँले 6 दिनसम्म काम गर्नु, तर सातौं दिन अथवा शनिबारको दिन चाहिँ परमप्रभुको दिन हो, यस दिनमा तैँले कुनै पनि काम नगर्नु भनेर जब लेखिएको छ, अनि त्यो बेला चाहिँ मानिसहरू भन्दछन्, हामीले आज्ञा पालन गर्नु पर्दैन, अथवा जुन दिन विश्राम दिन मनाए पनि के फरक भयो र भनेर धेरै जस्तो विश्वासीहरू सातौं दिनको सट्टा पहिलो दिन, हप्ताको पहिलो दिन अथवा आइतबारको दिन मानिसहरू यसलाई विश्राम दिन मनाउँदछन् र मण्डलीमा जाँदछन्। यस्तो लाग्दछ कि शैतानले जब परमेश्वरको आज्ञाहरूलाई आक्रमण गरिरहेको छ, यो विश्रामको दिनको आज्ञालाई चाहिँ अझ बढी आक्रमण गरिरहेको छ। किन? किनकि विश्वासीहरूले जब 10 आज्ञाहरूलाई निहालेर हेर्दछन्, हो पहिलो आज्ञा पनि हामीले मान्नुपर्छ, दोस्रो आज्ञा पनि मान्नुपर्छ, तेस्रो आज्ञा पनि मान्नुपर्छ, पाँचौँ आज्ञा पनि मान्नुपर्छ, छैटौँ आज्ञा पनि मान्नुपर्छ, सबै आज्ञा मान्नुपर्छ भनेर भन्दछन्। तर जब चौथो आज्ञामा जाँदछन्, साबत दिन सातौं दिन विश्राम मान्नुपर्छ भनी, अनि त्यसपछि मण्डलीहरूले सिकाउँदछन् कि जुन दिन माने पनि केही फरक पर्दैन अथवा आइतबार मानौ न। तर परमेश्वरले दिनुभएका ती 10 आज्ञाहरूमध्ये एउटा आज्ञा, यो चौथो आज्ञा एकपटक बाइबल धर्मशास्त्रबाट पढाउन, प्रस्थानको पुस्तक 20 अध्यायको 8 पददेखि यसो लेखिएको छ। साबत दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति साबत दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु। 11 पद, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। अब यदि हामी परमेश्वरमा विश्वास राख्ने विश्वासी हौं भने र हामी विश्वास गर्दछौँ कि परमेश्वरका यी 10 आज्ञाहरू हामीले पालन गर्नुपर्छ, जस्तै उहाँले भन्नुभएको छ हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, अरू देवी देवताको सामु ननिहुरनु, उनीहरूलाई आराधना नगर्नु। तर त्यही परमेश्वरले त्यही 10 आज्ञा मध्ये एउटा आज्ञा भन्नुभएको छ, तर विश्रामको दिन अथवा सातौं दिनमा मेरो सेवा गर्नु। त्यसो हो भने परमेश्वरले दिनुभएका 10वटा आज्ञाहरूमध्ये 9वटा आज्ञा हामीले सबै पालन गर्यौं, तर एउटा मात्र आज्ञा हामीले पालन गरेनौं भने के हुँदछ? याकुबको पुस्तक 2 अध्यायको 10 पदमा यसो लेखिएको छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। परमेश्वर चाहनुहुन्छ कि जब हामी परमेश्वरका आज्ञाहरूलाई पालन गर्दछौँ र पालन गर्नुपर्छ भनेर मानिसहरूलाई सिकाउँदछौँ, हामीले परमेश्वरको एउटा आज्ञा पालन गर्ने र अर्को आज्ञा छोड्ने होइन, तर सबै परमेश्वरका आज्ञाहरू उत्तिकै महत्त्वपूर्ण छन्। साबत दिनको आज्ञाले हामीलाई यो कुरा सिकाउँदछ कि परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। सुरुमा जब परमेश्वरले यस पृथ्वी सृष्टि गर्नुभयो तब यो सातौं दिनको बारेमा अथवा यो सातौं आज्ञाको बारेमा बाइबल धर्मशास्त्रले यसरी भन्दछ। उत्पत्तिको पुस्तक 2 अध्यायको 2 र 3 पद। आफूले गर्नुभएका काम छैटौं दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यस दिनलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो। परमेश्वरले सातौं दिनलाई यस्तो कुरा गर्नुभयो जुन अरू दिनहरूभन्दा फरक छ। उहाँले सातौं दिनमा विश्राम लिनुभयो, सातौं दिनलाई आशिष दिनुभयो र सातौं दिनलाई पवित्र तुल्याउनु भयो। पवित्र तुल्याउनु भनेको अरू दिनहरूभन्दा छुट्टै छुट्याउनु हो, अलग गराउनु हो, विशेष तुल्याउनु हो। त्यसै कारणले परमेश्वरले हामीलाई यो आज्ञा दिनुभयो कि सातौं दिनलाई तिमीहरू पनि पवित्र तुल्याओ, किनभने परमेश्वरले छुट्याएको दिन हो परमेश्वरको आराधना गर्नको निम्ति। परमेश्वर र शैतानको बीचको युद्ध एक आराधनाको निम्ति युद्ध हो। शैतान चाहन्छ कि हामी उसलाई आराधना गरौँ, उसले चाहेको जस्तै गरी आराधना गरौँ, उसले सोचेको जस्तै तरिकाले आराधना गरौँ। तर परमेश्वर पनि चाहनुहुन्छ कि हाम्रो सम्पूर्ण भक्ति, हाम्रो सम्पूर्ण आराधना परमेश्वरको मात्रै होस्। किन? किनकि उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ नि, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँलाई नै हाम्रो भक्ति, हाम्रो आराधना दिएको परमेश्वर चाहनुहुन्छ। शैतान भन्छ परमेश्वरका आज्ञाहरू अप्ठ्यारा छन्, परमेश्वरको आज्ञाहरू पालन गर्नु पर्दैन, परमेश्वरको आज्ञाहरू रद्द भइसक्यो थियो क्रुसमा। तर येशू ख्रीष्ट भन्नुहुन्छ परमेश्वरका आज्ञाहरू अनन्तका छन्, परमेश्वरका आज्ञाहरू मैले त पालन गरेँ, परमेश्वरका आज्ञाहरू जब हामी स्वर्गमा सिंहासनका ढोकाहरू खोले, परमेश्वरको स्वर्गको केन्द्र बिन्दुको रूपमा प्रकट भएर बसेको हामी पाउँदछौँ। यो महान युद्धमा शैतानले भनिरहेको छ, परमेश्वरका आज्ञाहरू पालन गर्नु पर्दैन, सबै आज्ञाहरू पालन गरे पनि एउटा वा दुईटा छोडिदेऊ। तर परमेश्वर भन्नुहुन्छ, मेरो अनुग्रहद्वारा, मेरो शक्तिद्वारा तिमीले त्यो पालन गर, म तिमीलाई शक्ति दिनेछु, म तिमीलाई ढाँडस दिनेछु। येशू ख्रीष्टलाई हेर, येशू ख्रीष्ट त्यो क्रुससम्मै आज्ञाकारी हुनुभयो र उहाँको आज्ञाकारिताको कारणले गर्दाखेरि तिमी धर्मी ठहरिनेछौ। हामी मुक्ति पाउनको निम्ति होइन, तर मुक्ति पाइसकेको कारण परमेश्वरका आज्ञाहरू पालन गर्दछौँ। अन्तको समयमा केही मानिसहरू हुनेछन् जो मानिसहरूले परमेश्वरका आज्ञाहरू पालन गरेका हुनेछन् भनेर प्रकाशको पुस्तक 14 अध्यायको 12 पदले यसो भन्दछ। परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूको धैर्य धारण यसैमा छ। प्रकाशको यो पुस्तकले पनि हामीलाई भन्दछ, त्यो युद्धमा, त्यो अन्तिमको युद्धमा जब परमेश्वर र शैतानको बीचको युद्ध भइरहेको हुन्छ अनि परमेश्वरले हामीलाई चुन्ने शक्ति दिनुहुनेछ, त्यो बेलामा अन्तमा केही मानिसहरू हुनेछन्, रेमिनेन्ट मानिसहरू हुनेछन्, छानिएका, बचाइएका, चुनिएका मानिसहरू हुनेछन् र ती मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्नेछन्। अन्तमा फेरि पनि बाइबल धर्मशास्त्रले यो भन्दछ कि हामी मुक्ति पाउनको निम्ति भनेर परमेश्वरको आज्ञाहरू पालन गर्नु पर्दैन, किनभने यदि हामी आफ्नै बलले, यदि हामी आफ्नै सामर्थ्यले, यदि हामीले आफ्नै शक्तिले परमेश्वरको आज्ञाहरू पालन गर्ने प्रयास गर्दछौँ भने हामी असफल हुन्छौँ, किनभने त्यो असम्भव छ। तर जब हामी परमेश्वरमा भर पर्दछौँ, जब हामी येशू ख्रीष्टमा भर पर्दछौँ, जब हामी येशू ख्रीष्टको अनुग्रहलाई हेर्दछौँ र उहाँलाई देख्दछौँ र उहाँसँग शक्ति माग्दछौँ, उहाँसँग ढाडस माग्दछौँ, अनि परमेश्वरले हामीलाई त्यो मुक्ति, त्यो अनुग्रह र त्यो शान्ति दिनुहुनेछ। र त्यो अनुग्रहको कारणले गर्दाखेरि, उहाँको मुक्ति अनुभव गरेको कारणले गर्दाखेरि उहाँको आज्ञाहरू पालन गर्न सक्ने शक्ति पनि परमेश्वरले हामीलाई दिनुहुनेछ। र आजको यो अध्ययनको अन्तमा आउँदै गर्दाखेरि आज हामीले यो कुरा सिक्यौँ कि परमेश्वरको सिंहासनको शासन प्रणालीको केन्द्रबिन्दु परमेश्वरका व्यवस्थाहरू हुन्, परमेश्वरका आज्ञाहरू हुन्। परमेश्वरको आज्ञाले परमेश्वरको चरित्रलाई प्रकट गर्दछ। परमेश्वरका आज्ञाहरूले हामीलाई के राम्रो हो, के असल हो, के खराब हो भनेर जनाउँदछ। परमेश्वरका आज्ञाहरू चाहिँ हाम्रै बचावटको निम्ति हो, हामीलाई जोखिमबाट बचाउँदछ। परमेश्वरले 10 आज्ञाहरू दिनुभयो र ती 10 आज्ञाहरू हाम्रो निम्ति पर्याप्त छन् र हाम्रो निम्ति प्रशस्त छन् र हामीले परमेश्वर र येशू ख्रीष्टको अनुग्रहद्वारा दसैँ आज्ञाहरू पालन गर्नुपर्दछ भनेर येशू ख्रीष्टले सिकाउनु भयो। उहाँले भन्नुभयो, मलाई प्रेम गर्दछौ भने मेरा आज्ञाहरू तिमीहरूले पालन गर्नु। र हामीले यो पनि सिक्यौँ कि हाम्रो मुक्ति अनुग्रहद्वारा मात्र सम्भव छ, तर जब हामी बचाइएका छौँ, अनुग्रह पाइएका छौँ, तब गएर आज्ञा पालन गर्न सक्ने ढाडस, शक्ति, सामर्थ्य येशू ख्रीष्टले हामीलाई दिनुहुनेछ। आज हामीले परमेश्वरका व्यवस्था अथवा परमेश्वरका 10 आज्ञाहरू भन्ने शीर्षकमा रहेर अध्ययन गर्यौं, छलफल गर्यौं र मलाई आशा छ कि आजको अध्ययनबाट तपाईहरू आशिषित हुनुभएको छ। यदि तपाईहरूले आशिष पाउनु भएको छ भने यो अध्ययन तपाईहरूले आफ्ना साथीहरूसँग पनि सेयर गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा छ, कुनै पनि कमेन्टहरू छ भने अवश्य मलाई रिच आउट गर्न सक्नुहुनेछ। अर्को हप्ता एउटा नयाँ एपिसोड लिएर म तपाईहरू मार्फत उपस्थित हुनेछु। अर्को हप्ता हामी यस्तो शीर्षकमा छलफल गर्नेछौँ जो धेरै मानिसहरूको हृदयमा एउटा प्रश्न चिन्ह रहेर बसिरहेको छ, जस्तै मानिसहरूको मृत्युपछि के हुँदछ, बाइबल धर्मशास्त्रले के भन्दछ, त्यसको बारेमा हेर्नेछौँ। तबसम्मको निम्ति परमेश्वरले तपाईँ र तपाईँका परिवारहरूलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।